2083 सालको वार्षिक राशिफलमा आज मैले वृश्चिक राशिको लागि लिएर उपस्थित भइसकेको छु। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने 2083 साल तपाईँको लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ राम्रो, र आज हामीले रोग, ऋण, शत्रु, सफलता असफलता, भाग्य दुर्भाग्य सम्पूर्ण कुराहरू वृश्चिक राशिको लागि लिएर उपस्थित भइसकेको छु। जति पनि भिडियो हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। वृश्चिक राशिका व्यक्तिहरूका लागि नयाँ साल 2083 को लागि निकै सकारात्मक र निकै सफलताको वर्षाले, प्रगतिको वर्षले चिनिनेछ। धन धान्य, सुख शान्ति, समृद्धि, मनोकामना पूर्ण हुनेछन्। नयाँ जीवनको प्रारम्भ हुनेछ। आजसम्मका दुःख, कष्ट, भय, रोग, ऋण सबै समाप्त हुनेछन्। असफलताबाट विजय प्राप्ति गरेर सफलता प्राप्ति गर्ने, सबैको लोकप्रियता हासिल गर्न सक्ने र ज्योतिषीय शास्त्र अनुसार मङ्गल ग्रह वृश्चिक राशिका प्रतिनिधि मालिक र तपाईँको यस राशिमा शासक हुनुहुन्छ। त्यसकारणले अन्तर्गत यस राशिका अन्तर्गत जन्मेका मानिसहरू भावुक पनि हुन्छन्, गहिरो परिवर्तनको स्वभाव हुन्छ यिनीहरूमा र यिनीहरूले यति आफ्नो तपाईँको जीवन यति प्रभाव गहिरो शक्तिशाली हुन्छ कि कहिलेकाहीँ केही मानिसहरू तपाईँको लागि विपरीत रहन सक्दैनन् र यस कारणले गर्दा तपाईँले गर्ने हरेक काममा गहिराई, जोस, जागर, हिम्मत, त्यो सम्बन्ध जोस कुनै पनि क्षेत्रमा सोख होस् या वृश्चिक राशिका व्यक्तिलाई अत्यन्तै प्रभावशाली वर्ष बन्न गएको छ 2083मा। 2083मा आफ्ना लक्ष्यहरू प्राप्ति गर्ने वर्ष रहेको छ। पछाडि नहट्ने र आजसम्म जति पनि अधुरा कार्य थिए ती कार्यहरूलाई पूर्ण गर्ने र नयाँ जीवनको मार्ग र नयाँ जीवनको ढोका खोलिने योगहरू देखिन्छन्। त्यसका कारणले अत्यन्तै वफादार रही जीवनमा सबैभन्दा आफ्नो प्रियजन सबैभन्दा माथि प्राथमिकता दिइनेछ। व्यक्तिगत जीवन विशिष्ट तपाईँको भनेको विशेषता भनेको तपाईँको तीक्ष्ण र अन्तर्ज्ञान हो। जब तपाईँ हराएको जस्तो देखिन्छ, जीवनमा समाधान खोज्नका लागि आफ्नै सोच र प्रयोग गर्न सक्नुहुनेछ भन्ने कुराहरू देखिन्छन्। यद्यपि एकदमै रहस्यमय गोप्य हुनुहुन्छ भने जसले गर्दा अर्को व्यक्तिलाई तपाईँको सोचिरहनु भएको भनेर बुझ्न गाह्रो हुन सक्छ। वार्षिक राशिफल 2083 को साथमा वृश्चिक राशिका व्यक्तिलाई करियरमा ठुलो प्रगति हुनेछ, उन्नति हुनेछ। देश विदेश, व्यापार व्यवसायहरू, अनलाइन अफलाइन, डिजिटल मार्केट, व्यक्तिगत जीवनमा तपाईँको धैर्यताको साथसाथै चुनौतीलाई अँगालेर अगाडि बढ्न सक्ने र यो चालले वृद्धि गराउन सक्ने, यो वर्षले तपाईँलाई वृद्धि गराउन सक्ने उन्नतिको वर्षा तपाईँको लागि प्रदान गर्ने शुभ सङ्केतहरूको योगहरू र भविष्यमा तपाईँको यो भविष्यवाणीले वर्षभरि आफ्ना सपना, व्यक्तिगत जीवन मूल्यवान मूल्यताको बीचमा सन्तुलन र कायम राख्न सक्ने वर्ष र हरेक इच्छालाई चाहिँ परिवर्तन गरिदिने वर्ष 2083 को लागि वृश्चिक राशिका व्यक्तिहरूलाई रहेको छ। वृश्चिक राशिका व्यक्तिलाई 2083 प्रेम सम्बन्ध र सम्बन्धमा तपाईँको लागि सुरुवात तपाईँको धैर्य, भावनात्मक रूपमा गहिरो परिणाम, विशेषता तपाईँको गलतफहमी आदि बाधाहरू, अभावहरू, वैवाहिक जीवनका तनावहरू, समस्याहरू अन्त हुनेछन् र पारिवारिक जीवन समझदारी, सन्तुलन कायम राखिनेछ र तपाईँको इच्छा शक्तिहरूको वृद्धि हुनेछ। यो वर्षमा विवाहित हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई सम्बन्धमा समझदारी, विश्वास बढ्नेछ। पुनः जीवन, नयाँ जीवनको प्रभावहरू तपाईँका जीवनमा देखिएका छन् र यो वर्षले तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, सन्तुलन राख्नेछ। यो वर्षमा वृश्चिक राशिका व्यक्तिलाई नयाँ नयाँ साथीहरू खोजमा तपाईँको लाग्न सक्ने देखिन्छ। मानिसहरूले नयाँ नयाँ व्यक्तिहरूको भेटघाट गर्ने र नयाँ सम्बन्धहरूमा जोडिने योगहरू छन्। यस सम्बन्धमा तपाईँको लागि अवरोधहरूको सामना गर्नुपर्नेछ। सम्बन्धमा अभावितहरूका लागि बोरियत, भावनात्मकमा दूरी, केही चुनौती, सुझावहरूको समाधान गर्नुपर्नेछ। परिस्थिति चिन्तित र निश्चित रूपमा तपाईँको पक्षमा रहनेछन्। वर्षको दोस्रो भागले आशा, प्रेम सम्बन्धमा नयाँ दृष्टिकोणहरू जगाउने देखिन्छ र यस वर्ष 2083मा व्यक्तिहरूले आफ्नो करियर, व्यापार, व्यवसाय उल्लेखनीय वृद्धि, मान्यता देख्नेछन्। यसका लागि केही चुनौतीहरूको सामना गर्नुपर्ने हुनेछ। अनुशासन, इमान्दारिता आवश्यकता पर्छ। वृश्चिक राशिको व्यक्तिले करियर, व्यापार, व्यवसाय, रोजगारीमा रहेका व्यक्तिहरूलाई पनि मनोकामना लक्ष्यहरू राख्नेछ। लगनशीलताका साथ काम गर्नुहुनेछ। यस्तो समय तपाईँको लागि आउन सक्छ जब तपाईँको कार्य, व्यापार, व्यवसाय विकसित भएको महसुस पनि हुन सक्ने देखिन्छ र करियरमा पुनः स्थापन तपाईँले गर्न सक्नुहुनेछ। 2083लाई लिएर वृश्चिक राशिका व्यक्तिलाई यो पदगत अनुसार जागिर छोडेर पनि नयाँ जागिरमा लाग्ने योग छन्। नयाँ व्यापारलाई गर्ने सुरुवातको योग छ। विभिन्न क्षेत्रमा प्रवेश गर्दाखेरि भविष्यमा ठुलो सफलता हासिल गर्ने 2083 सालको वर्षमा देखिन्छ। हतारमा कुनै निर्णय नलिनुहोला, डिपली रिसर्च अध्ययन गरेर मात्रै काम गर्नुहोला। हरेक क्षेत्रमा समाधान रहेर काम गर्नुहोला। दीर्घकालीन फाइदा पुग्नेछ, व्यापारमा फाइदा पुग्नेछ। यो वर्षले तपाईँलाई चाहिँ हरेक क्षेत्रमा सम्भावनाहरू बलियो ल्याएको छ, वृद्धि ल्याएको छ। यो समयले तपाईँका काम कार्य जति पनि कमजोरी थिए त्यसलाई सुधार गर्नेछ। विद्यार्थीजनहरूका लागि प्रतिस्पर्धाका क्षेत्रमा चुनौतीपूर्ण भए पनि तपाईँको लागि धैर्य धारणताका साथसाथ अगाडि बढ्नुहुनेछ, ठुलो सफलताहरू प्राप्ति गर्नुहुनेछ। यो वर्ष वृश्चिक राशिका व्यक्तिलाई खर्चमा कम हुनेछ, बचतमा बढी हुनेछ, बचत राम्रो देखिन्छ। कडाइका साथ पालना गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। रोजगारीमा रहेका व्यक्तिहरूलाई तलब गर्नमा साथ दिनुहुनेछ। व्यापार व्यवसायमा तपाईँको लागि पूर्ण रूपमा राम्रो छ। वर्षभरि तपाईँको आर्थिक स्थिति, आर्थिक समृद्धि, जीवनमा तपाईँको वित्तीय क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्रहरू विस्तार रूपमा तपाईँको लेनदेनको विषयहरूमा पनि शुभ देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई 2083ले निकै शुभ फल प्रदान गरेको देखिन्छ। यो वर्ष वृश्चिक राशिका व्यक्तिहरूलाई यो वर्ष तपाईँको लागि एकपछि अर्को एकपछि अर्को सफलता निरन्तर आइसक्न सक्ने सम्भावना देखिएका छन्। वृश्चिक राशिका व्यक्तिलाई यो वर्ष महत्त्वपूर्ण अचानक शुभ प्रभावहरू रहनेछन्, गहिरो प्रभाव रहनेछ। यो वर्षले केही अद्भुत अवसरहरू प्रदान गरेको देखिन्छ। वृश्चिक राशिका व्यक्तिलाई केही यस्ता घटनाहरू, अचानक समस्याहरू पनि ल्याउन सक्छ, जसले गर्दा जहाँ वैदिक क्षमता बुद्धिको प्रयोग गरेर त्यसबाट मुक्ति पाउन सक्ने योगहरू देखिएका छन्। केही विशेष घटनाहरू बुझ्नका लागि, गोचरको स्थितिहरू बुझ्नका लागि आवश्यकता पनि छ। यदि कुनै ग्रहहरू नराम्रा छन् भने ग्रहहरूको स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ तपाईँको ग्रह गोचर अनुसार। 2083मा तपाईँको जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई शनि ग्रहको गोचर तपाईँको पञ्चम घरमा रहनेछ। यसले मीन राशिमा रहनेछ। यसले शनिको प्रभावले विचारधारको महसुस तपाईँको, जबकि शनिले प्रेम, शिक्षा, रचनात्मक अवचेतन जस्ता मानिसहरूलाई प्रभावित पार्नेछन्। यसबाहेक तपाईँको आठौँ घरमा विराजमान गुरु महाराज भगवानले जसले तपाईँलाई गहिरो आध्यात्मिक धर्मसँग सम्बन्धित जोड्नेछन्। आर्थिक मामिलामा उन्नति, प्रगति, शिक्षाको क्षेत्रमा अनौठो प्रभाव रहनेछ। राहुको अथवा चौथो घरमा आफ्नो प्रभाव पार्नेछन्। कुम्भ राशिमा यो गोचर वर्षको अन्त्यमा मकर राशिमा राहुको स्थितिले विभिन्न परिवर्तनहरू, परिस्थितिहरू तपाईँलाई स्वयं ल्याउनेछन्। राशि स्वामी मङ्गलको प्रभावले अनुकूल रहनेछ, जसले राम्रो परिणामहरू दिन सक्छ। यद्यपि राशि स्वामी अशुभ ग्रहहरूबाट प्रभावित हुँदा स्थिति केही कमी कमजोरी हुन सक्छन्। यसबाहेक शुक्रको स्थितिले वैवाहिक जीवनमा असर गर्नेछ, जबकि बुध सूर्य कर्म भावको लागि जिम्मेवार बन्न सक्ने योगहरू देखिएका छन्। यस वर्ष केही मिश्रित परिणामहरू केही पाउन सक्ने देखिन्छ। कार्यस्थल उल्लेखनीयता परिवर्तनको योग आवश्यकता पर्न सक्छ। बाहिरी वातावरण सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छन्। आन्तरिक परिस्थितिहरू अशान्ति रहन सक्छन्। यसको बावजुद पनि तपाईँले चाहिँ आफ्ना प्रेम भावहरू, सद्भावहरू, ज्योतिषीय विषय दृष्टिकोणहरू, विभिन्न पक्षहरूलाई चाहिँ जीवनमा आफ्नो लक्ष्यहरू यो वर्षको सुरुवात शनि मीन राशिमा गोचर गर्दाखेरि पाँचौँ घरबाट शनिको गोचरले शिक्षा, सन्तान, बुद्धि, आकांक्षाहरूसँग सम्बन्धित मामिलामा केही प्रभाव रहन सक्ने सम्भावना वृश्चिक राशिका लागि 2083 को वर्षमा देखिन्छ। र सन्तानसँग सम्बन्धित भने केही चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ। धैर्य धारण गर्नुपर्छ। केही समस्याहरू, स्वास्थ्यमा समस्याहरू, बाधाहरू आउन सक्छन्। यो वर्षको सुरुवात राहु कुम्भ राशिमा चौथो घरमा रहनेछन्, जसले गर्दा पारिवारिक जीवन, घरस्थायी मामिलामा असर पर्न सक्ने सम्भावना अलि बढी छ सुरुवातमा। यस समयमा तपाईँले घरमा अशान्ति, तनावहरू, पारिवारिक सदस्यबीचमा स्वास्थ्यको चिन्ताहरू, यसबाहेक घरेलुमा चाहिँ तपाईँको राहुलले सम्बन्धमा उतार चढावहरू पार्न सक्ने देखिन्छ र राहुको गोचरले परिवर्तन आउन सक्छन्। पारिवारिक जीवनमा कष्ट हुन सक्छ। सुधारको लागि यहाँ मकर राशिमा तेस्रो घरमा राहुको गोचरले महत्त्वपूर्ण आत्मविश्वास र शारीरिक शक्तिलाई पनि प्रभाव पार्न सक्ने योगहरू देखिन्छन्। अलिकति परिश्रम बढी गर्नुपर्छ। यात्रामा केही कठिनाइहरू हुन सक्छ, यसका कारणले विचार गर्नुपर्नेछ। यो वर्ष 2083 सालसँग सम्बन्धित तपाईँको लागि आठौँ घरमा रहनेछन्, जसले गर्दा जीवनमा अप्रियसित घटनाहरू उत्पन्न हुन सक्छन्। बाणीलाई नियन्त्रण राख्नु पर्यो, मनलाई नियन्त्रण राख्नु पर्यो, शान्त रहने कोसिस गर्नु पर्यो। देवगुरु बृहस्पति कर्कट राशि नवौँ घरमा प्रवेश गर्दै जाँदा जुन तपाईँको यात्रा, शिक्षा, विदेश यात्रासँग सम्बन्धित मामिलाहरूमा लाभदायक हुन सक्छ। सामाजिक स्थिरताका अवसरहरू देखिन सक्छन् र नयाँ नयाँ अवसरका ढोकाहरू खोलिन सक्छन्। 2083 साल असोज महिनाबाट हामीले असोजकै 15 गतेबाट हेर्ने हो भने तपाईँको दशौँ घरमा प्रवेश गर्दै देवगुरु बृहस्पतिले जागिर, व्यापार, व्यवसाय महत्त्वपूर्ण भूमिकाहरू परिवर्तन गर्ने र करियरमा सफलताको उन्नतिको ढोका खोलिदिनुहुनेछ। वृश्चिक राशिका व्यक्तिलाई मेहनतले, परिश्रमले तपाईँको भाग्यको ढोका खोलिनेछ। करियरमा विदेश यात्रा जाँदै हुनुहुन्छ भने 2083 साल तपाईँको लागि राम्रो छ। 2083 को लागि वृश्चिक राशिका व्यक्तिहरूलाई यो वर्ष तीर्थयात्रा र विभिन्न यात्राहरू, धार्मिक गतिविधिहरू पनि धेरै राम्रा देखेका छन्। सन्तानको सन्दर्भमा मिश्रित परिणामहरू, शुभ फलको प्राप्ति, भाग्य उदयको योगहरू निरन्तर बनेको छ। यसले गर्दाखेरि तपाईँको यो समयमा ठुला ठुला परिवर्तन आउँछन्। धार्मिक गतिविधिबाट तपाईँको लागि राम्रो छ। बच्चाहरूसँगको सम्बन्धका मामिलामा अन्तमा गएर सकारात्मक प्रतिफल परिणामहरू अवश्यहरू हुन सक्छन्। बृहस्पतिको गोचरले तपाईँलाई उच्च शिक्षामा बढी विकास गर्नेछन् र आफ्नो बुद्धि विद्याका क्षेत्रमा प्रदर्शन गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। बच्चाहरूको लागि प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा तपाईँको लागि राम्रो योगहरू बनेको छ। यसले अत्याधिक राम्रो स्तरहरू जीवनमा प्राप्ति गराउन सक्ने योगहरू धेरै देखिएका छन् र यो वर्ष तपाईँको लागि एकपछि अर्को एकपछि अर्को राम्रो प्रतिफल आउन सक्छ। यदि तपाईँ जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, यो वर्षले तपाईँलाई हेर्ने हो भने यहाँ पुस मङ्सिर विशेष गरेर अलिकति बिचमा चाहिँ केही समाधानी रहनुपर्छ, केही कठिनाइहरू आउन सक्छन् 2083 को लागि र हरेक चिजको सामना पनि गर्नुपर्नेछ। केही चिजको मार्गदर्शन हुन्छ, केही चिजको अर्थपूर्णता परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। यो वर्षको दोस्रो भाग आर्थिक मामिलामा अनुकूल रहने र जग्गा जमिन सवारी साधन इच्छुक व्यक्तिहरूले केही कठिनाइको सामना गर्नुपर्ने हुनसक्छ। विद्यार्थीहरूका लागि आफ्नो शैक्षिक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने, कडा परिश्रमको साथ प्रेममा तपाईँको सफलता, आफ्नो सम्बन्धमा सन्तुलन कायम राख्न सक्ने वर्षको दोस्रो भागमा धेरै अनुकूल रहनेछ। पारिवारिक जीवन र पनि खुसी र शान्तिले परिपूर्ण रहनेछ। स्वास्थ्यको सन्दर्भमा उपलब्धि र तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गरेर राख्नुपर्नेछ, किनकि तपाईँको स्वास्थ्य कमजोर पनि रहन सक्छ। शारीरिक माथिल्लो भागमा चाहिँ तपाईँले विशेष गरेर चाँदी लगाउनु भयो भने राम्रो हुन सक्ने सम्भावना छन्। अब देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नुहुनेछ र एकदम विस्तार रूपमा चर्चा गरौँ। 2083 सालमा जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ, यहाँ चाहिँ गुप्त विद्या, अनुसन्धान, आध्यात्मिक क्षेत्र, रुचि, पुर्खाको सम्पत्ति, बिमाबाट पनि लाभ प्राप्ति गर्ने योगहरू बनेको देखिन्छ। 2083 सालमा जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ, योबाट तपाईँको अलिकति सुरुवातमा केही लगानीबाट जोखिम लिनबाट जोगिनु पर्यो। पिपलको रुख रोपेर पिपलको रुखको सेवा खान गऱ्यो भने निकै राम्रो हुन सक्ने सम्भावना विशेष गरेर देखिन्छ। अब देवगुरु बृहस्पतिले सुरुवातमा तपाईँको मिथुन राशिमा हुनुहुन्छ। मिथुन राशिमा रहँदाखेरि देवगुरु बृहस्पति तपाईँको यहाँ हामीले समग्रमा हेर्ने हो भने देवगुरु बृहस्पति अर्को पञ्चम भाव र छन् भने गुरुले चाहिँ तपाईँलाई अष्टम भावमा जाँदा या त्यसले चाहिँ अलिकति अनुकूल मानिँदैन, त्यसपछि अलिकति समाधानी राख्नु पर्यो। हरेक क्षेत्र कार्यक्षेत्रमा केही बाधा, सुरुवातमा अडचनहरू पनि देवगुरु बृहस्पतिका कारणले धार्मिक कार्यमा राम्रो अनुभूति, आध्यात्मिक क्षेत्र, धर्मको क्षेत्र, धनको क्षेत्र, धनसँग सम्बन्धित केही समस्या समाधानी अपनाउनु पर्ने स्थिति देखिन सक्छ। त्यसका कारणले गर्दा हरेक चिजहरूलाई राम्रोसँग बुद्धि विद्याको प्रयोग गरेर अगाडि बढ्ने, स्वास्थ्यको बारेमा ख्याल गर्नुपर्ने, देवगुरु बृहस्पतिका कारणले कहिलेकाहीँ अर्थभाव चुनौतीपूर्ण पनि आउन सक्छन् सुरुवातमा। त्यसकारणले गर्दाखेरि पिपलको रुख रोप्ने, सेवा गर्ने, केराको रूपमा जल अर्पण गरिदिने, चढाइदिने होइन, त्यो कारणले तपाईँले भगवान विष्णुको पूजा गर्ने, बिहिबारको व्रत बस्ने आदि कार्यहरू कर्महरू गर्नुभयो भने राम्रो हुनसक्छ, शुभ समाचार पाउन सक्नुहुन्छ। विदेश यात्राको योगहरू बनेको छ, अचानक धन सम्पत्ति, अतिरिक्त धन सम्पत्तिको योग छ र यहाँ घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति आदि देश विदेश आदि क्षेत्रमा तपाईँको लागि राम्रो छ। स्वास्थ्यको लागि विशेष ख्याल गर्नु पर्यो र वहीँ गएर फेरि देवगुरु बृहस्पतिले असारबाट राशि परिवर्तन गर्दै हुनुहुन्छ। असारबाट पूर्ण रूपमा राशि परिवर्तन गर्दाखेरि तपाईँको लागि यहाँ पूर्ण तपाईँको नवम भाग्य स्थानमा गोचर गर्दाखेरि यो काल पुरुष कुण्डली अनुसार धनुराशिमा देवगुरु बृहस्पतिको प्रवेश गर्दाखेरि धार्मिक गतिविधिबाट तपाईँको लागि अझै रुचि, धर्म कर्म, देवलाई मठ मन्दिर, तीर्थयात्रा, विशेष गरेर विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा भाग लिन सक्ने, उन्नति प्रगति गर्ने, यश मान सम्मान, सामाजिक लोकप्रियता हासिल गरेर अगाडि बढ्न सक्ने, गुरुको यो गोचरले जस्तासुकै चुनौतीबाट मुक्ति पाउन सक्ने मजबुत योगहरू र गलत कार्यबाट टाढा भएर अगाडि बढ्न सक्ने, सामाजिक गतिविधिबाट राम्रो योगहरू र यात्रा, तीर्थयात्रा, धर्म कर्मका यात्राहरू, इच्छुक मनोकामनाहरू, विदेश यात्राका अवसरहरू, भाग्य उदयका योगहरू बन्दै जानेछन्। भाइ बहिनी, इष्टमित्र सदैव तपाईँको लागि राम्रो रहनेछन्। सहकर्मी कर्मीहरूबाट सुख समाचारको प्राप्ति, उन्नति, सन्तान प्राप्तिको योगहरू, प्रेम जीवन, वैवाहिक जीवन, ईश्वरको कृपाहरू, आशीर्वाद प्राप्ति गर्न सक्ने योगहरू र उच्च शिक्षाको योगहरू, उत्तम फलको प्राप्ति, विदेशमा गएर पढ्ने इच्छा र मनोकामनाहरू तपाईँका जीवनमा राम्रो, पैतृक सम्पत्ति, सफलता प्राप्ति, विभिन्न स्थान स्थानान्तरको यात्राहरू आदिका योगहरू बनेका छन्। श्री हरि विष्णुको भगवानको नारायणको यात्रा पूजापाठ आराधना गर्दा धेरै राम्रो हुन सक्छ। वहीँ गएर शनि ग्रहको बारेमा मैले चर्चा गर्दैछु। शनि ग्रहले पनि राशि परिवर्तन गर्दैछन्। शनि ग्रहले राशि परिवर्तन गर्दा 2083 सालमा मीन राशिमा छन्। मीन राशिमा रहेका शनिदेवले तपाईँलाई चाहिँ 2083 साल चौथो घरमा शासन गर्ने शनि पाँचौँ घरमा शनिको प्रत्यक्ष रूपमा पेटसँग सम्बन्धित रोगहरू अलिअलि रहन सक्छन्। त्यसका कारणले स्नायु प्रणालीसँग सम्बन्धित सानातिना समस्याहरू, पेट दुख्ने अनुभूति हुन सक्छ। बच्चाको स्वास्थ्यको बारेमा चिन्तित हुन सक्छ। शिक्षा बारेमा अवरोधहरू आउन सक्छन्। विद्यार्थीहरूका लागि सङ्घर्ष हुनुपर्छ। प्रेम सम्बन्धमा हदसम्म तनावपूर्ण स्थिति उत्पन्न हुन सक्छन्। प्रेममा कहिलेकाहीँ कति सत्य र इमान्दार हुनुहुन्छ भन्ने कुराहरू तपाईँको प्रेमको परीक्षा गरिनेछ। प्रेम जीवनको लागि महत्त्वपूर्ण समय किन छ भने शनि गोचरले तपाईँलाई यस समयमा एक अर्का बारेमा महत्त्वपूर्ण सत्य कुराहरूलाई सिक्नु, जसले गर्दाखेरि एक अर्काप्रतिको विश्वास वा तपाईँलाई अझै टाढा धकेल्न पनि सक्छ। त्यसका कारणले व्यक्तिगत जीवनमा जोडिनु भएको छ छैन त्यसले चाहिँ केही फाइदा उठाउने या प्रेम शिक्षाको क्षेत्रमा केही अवरोधहरू, शिक्षामा परीक्षामा अलि बढी मेहनत गर्नुपर्ने स्थितिहरू ल्याउन सक्छ। त्यस कारणले आम्दानी थोरै, बुद्धिको प्रयोग गर्नु पर्यो। त्यसका कारणले जागिर पेसा परिवर्तन गर्ने, छोटो दूरीको यात्रा गर्ने, आनन्दमय जीवन पनि घरसाई काममा व्यस्त, समय समयमा आर्थिक लाभहरू पनि हुन सक्छन्। विद्यार्थीहरूका लागि केही परिवर्तनको योगहरू देखिन्छ। 2083 साल शनिदेवले निरन्तर यसरी राशि परिवर्तन गर्दै गर्दा 12वटै राशिमा प्रभाव त पर्ने नै छ। हामीले यो वर्ष वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यमा अलिकति असर चाहिँ शनिले पार्न सक्छन् र तपाईँको शनिको प्रभावले विद्यार्थीहरूका लागि पढाइमा अलिकति अवरोधहरू, कठिनाइहरू सामना गर्नुपर्छ। यस वर्षले तपाईँको प्रेम जीवनमा थोरै कता कता तनावहरू, प्रेमको परीक्षा लिन सक्ने, जागिर गर्नेहरूका लागि वृश्चिक राशिका लागि आम्दानीमा वृद्धि हुने, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, विदेशी संस्था, छोटो लामो दूरीको यात्राहरू, आनन्दमय जीवनहरू तपाईँलाई प्राप्त गराउन सक्ने। यस समयमा आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, घर निर्माण, घर बनाउने, किन्ने, बेच्ने आदि योगहरू, दाजुभाइ दिदीबहिनीप्रतिको पूर्ण रूपमा सहयोगहरू पनि तपाईँले प्राप्त गर्न सक्ने यस्ता गतिविधिहरू, योगहरू विशेष गरेर देखिएका छन् र भाग्यको ढोका खोलिनेछ। र वहीँ गएर राहु ग्रहले पहिला राशि परिवर्तन गर्नेछन्। राहु ग्रहले राशि परिवर्तन गर्दा तपाईँको चौथो घरमा सुरुवातको समयमा कठिन परिस्थिति अनुकूल हुने छैन, त्यति राम्रो छैन। त्यसका कारणले केही प्रकारको समस्या, परिवारबाट टाढा, परिवारका जिम्मेवारीहरू असन्तुलन रहन सक्छन्। प्रेम जीवन, पारिवारिक सदस्यबीचमा दूरी बढ्न सक्छ। आफ्नो जीवनमा चाहेको कुराहरू अलिकति कठिनाइ हुन सक्छ। भाडाको घरमा बस्नुपर्ने स्थिति हुन्छ। आराम या सुखमा प्रभाव हुन सक्छ। परिवारबाट टाढा जानुपर्ने हुन्छ। कामको बोझ बढ्न सक्छ। आराम कम हुन सक्छ। यसका कारणले विभिन्न कामहरूमा तपाईँका लागि हरेक पक्षमा चाहिँ अवरोधहरू, व्यस्तहरू, अलिकति कामको बोझहरू, तपाईँको जीवनमा केही फाइदा, केही कम्पनीहरू, स्थायी कम्पनीहरू, कमिसनहरू, छातीको सङ्क्रमण रोगहरू, समस्याहरू राहुको प्रभावले कता कता तपाईँलाई अत्याधिक प्रभाव, हस्तक्षेप, सबैको इच्छा मनोकामनाहरू पूर्ण गर्न कहिलेकाहीँ अलिकति अवरोधहरू पनि हुन सक्छन्। त्यसका कारणले गर्दा कालो कुकुरको सेवा गर्ने, राहु केतुको स्वस्ति शान्ति गर्ने भन्ने कुराहरू तपाईँको जीवनमा देखिन्छ। राहुले जब मङ्सिर पछि महिना राशि परिवर्तन गर्छ त्यति बेलाको समयमा राहुले चाहिँ तपाईँको जीवनमा तेस्रो घरमा जानेछ। यो शुभ मानिनेछ। राहुले चाहिँ तपाईँलाई आँट, जोस, बल, पराक्रम, हृदय, तपाईँको कार्यमा सफलता, परिश्रम, उन्नति, प्रगति, अस्वीकार आलस्यलाई चाहिँ अस्वीकार नगरिकन तपाईँ निरन्तर अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो छ। जोखिम लिनबाट जोगिनुहोला, स्वतन्त्र रूपमा अगाडि बढ्नुहोला, धेरै राम्रो छ। भविष्यमा फाइदा पुग्न सक्ने देखिन्छ। छोटो लामो दूरीको यात्रा, विदेश यात्रा, आनन्दमय जीवनहरू तपाईँको जीवनमा हरेक क्षेत्रमा शुभ फल बिस्तारै अगाडि बढ्न सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, सुन्दरपूर्ण जीवन, कुशल जीवनको योगहरू, सबैभन्दा राम्रो जीवनको योगहरू छ। शरीर व्यायामहरू, ध्यानहरू, आधना, मिडिया, मार्केटिङ, लेखन, कला र ठुलो सफलता राहुले योगदान फल प्रदान गरेको देखिन्छ र वैवाहिक जीवन सम्बन्धमा सुधार हुनेछ। धार्मिक यात्राहरू, आम्दानीका स्रोतहरू बढ्नेछन्। व्यक्तिगत जीवनमा तपाईँलाई आर्थिक सुधार हुनेछ। वहीँ गएर 2083 सालमा केतु ग्रहले पनि राशि परिवर्तन गर्नेछन्। सुरुवातमा त केतु तपाईँको लागि यहाँ सिंह राशिमा रहनेछन्, फेरि कर्कट राशिमा प्रवेश गर्नेछन्। यति बेलाको समयमा राहु तपाईँको दशौं घरमा, यसले चाहिँ राम्रै परिणाम ल्याउँछ। पारिवारिक जीवनमा तनाव ल्याउँछ, द्वन्द्व ल्याउँछ, सद्भाव, आपसी प्रेम भाव कम गर्छ र आनन्दमय रहन्छ। यसै बीचमा तपाईँको बुबाको स्वास्थ्यलाई प्रभाव पार्न सक्छ, तपाईँको मानसिक चिन्ता हुन सक्छ, स्वास्थ्यको लागि हानिकार हुन्छ। रोजगारीका क्षेत्रमा केतु कदमहरू, आफ्ना काम कर्म सबै कुराहरू ठिक छ। कहिलेकाहीँ कामको अभावले गर्दाखेरि काममा रुचि गुमाउनु पर्ने हुन्छ, जसले गर्दा काम स्वास्थ्य बिग्रन सक्छ र काममा तनावको सिर्जना हुन्छ। त्यसकारण कुनै पनि समस्याबाट बच्चाको लागि होस् या आफ्नो कामलाई अत्यन्त कुशलताका साथ, समझदारीको साथ बेर्नुपर्ने स्थिति हुन सक्छ मङ्सिर महिनासम्म केतुको कारणले। वहीँ गएर केतुले फेरि मङ्सिर महिनाबाट राशि परिवर्तन गरेर अब यहाँ के गर्नेछन् त भन्दाखेरि केतु नवौं घरमा प्रवेश गर्नेछन्, जुन चन्द्रमाको अधीनमा रहनेछन्। यसले चाहिँ तपाईँको धर्म भाग्यको घरमा तपाईँको केतुको प्रभावले यसले तपाईँको धार्मिक उच्च व्यक्तिको स्थापना गर्नेछन् र धर्मसँग अध्यात्मसँग जोड्नेछन्, आकर्षित गर्नेछन्, अरूलाई मद्दत गर्नेछन्। सामाजिक कार्यहरूमा सक्रियता भएर अगाडि बढ्नुहुनेछ, भाग लिनुहुनेछ। लामो दूरीको यात्रा छ तपाईँको, धेरैजसो लामो दूरी धार्मिक यात्रा, तीर्थयात्रा। यो समय बुबा आमाको स्वास्थ्य चिन्ताको विषय पनि बढ्न सक्छ। त्यसका कारणले गर्दा इच्छुक शक्तिहरूको वृद्धि हुनेछ र पारिवारिक सामाजिक विभिन्न यात्राहरू विशेष रहनेछन्। जीवनप्रति उदासीनता रहन सक्ने देखिन्छ। केतुको प्रभावले या यसले चाहिँ शान्त रहनु, जीवनको सकारात्मक ध्यान केन्द्रित गर्नु, परिवर्तन रहन सक्ने देखिन्छ। आफ्नो जीवनमा चाहिँ अर्को स्थानको स्थानान्तर हुन सक्ने सम्भावना छ। तपाईँले कुकुरलाई चाहिँ विशेष गरी बिहिबारको दिनमा रोटीहरू खुवाउनु भयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्य उदय हुनेछ। कुनै प्रकारको नराम्रो प्रभावहरू देखिँदैन। आदि इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। अब समग्रमा यदि तपाईँले केही उपायहरू गर्न चाहनुहुन्छ वृश्चिक राशिका व्यक्तिलाई 2083 सालमा यदि छ भनेदेखि अब पहिला त ग्रह गोचरको बारेमा देवगुरु बृहस्पति तपाईँको असार महिनासम्म तपाईँको अष्टम घरमा रहनेछन् अनि त्यसपछि नवौँ घरमा सर्नेछन्। त्यसले तपाईँको भाग्य, स्वास्थ्य, व्यक्तिगत जीवन लाभदायक उन्नति, प्रगति, सकारात्मक ऊर्जाहरू वृद्धि गरेर, सुधार गरेर, शक्तिको प्रदान गरेर तपाईँलाई चाहिँ विशेष पारिवारिक जीवनमा जोडेर, दाजुभाइ दिदीबहिनीमा सुधार गरेर अनि गहिरो भोग विलासहरूका चिजमा स्पष्ट रूपमा तपाईँलाई देखाउनेछन्। अनि बृहस्पतिको गोचरले फेरि तपाईँको असोजबाट देवगुरु बृहस्पति, दिव्य बृहस्पति गुरुले 11औँ घरबाट 10औँ घरलाई पूर्ण रूपमा यसले करियर, व्यापार, व्यवसाय, नयाँ नयाँ अवसरहरू, भाग्य उन्नति, उन्नति प्रगति, कार्यालयको वातावरण सकारात्मक, विभिन्न क्षेत्रमा आम जनतासँगको सम्बन्धमा चलिरहेका कुराहरूलाई लिएर हरेक कुरामा पोजिटिभ दिनेछन्। वर्षभरि शनि तपाईँको पाँचौँ घर तपाईँको मीन राशिमा रहनेछन्। यसले गर्दा केही जटिल समस्याहरू निम्तन सक्छ, बाधाहरू निम्तन सक्छ, साथीहरूसँगको दूरी बढ्न सक्छ। राहुले वर्षभरि तपाईँको लागि यहाँ केही न केही अशान्तिको वातावरण या शान्तिको वातावरण सिर्जना गर्न सक्छ। भोग विलास वस्तुहरू, खर्चको योगहरू निर्माण या अप्रियसित परिवर्तनका योगहरूको निर्माण गरेको छ। र स्पष्ट रूपमा चाहिँ तपाईँले चाहिँ नजिकै पादवशी या तपाईँको विद्यार्थीहरूका लागि हरेक बुधबार श्री गणेश सङ्कटनाशक स्तोत्रको पाठ गर्नु, माटोको भाँडोमा चामल भरेर राख्ने, दराजमा तिजोरीमा रातो कपडाले बाँधेर पारिवारिक कुनै पनि कुराकानी मिठो खुसी बनाउने तपाईँको भोजन टेबलमा भाग्यशाली विश्वासको लागि देखिन्छ। कुनै बोट बिरुवाहरू रोपेर त्यसको स्याहार सुसार गर्नुभयो भने पनि धेरै राम्रो छ 2083 सालमा वृश्चिक राशिका लागि। राधेश्याम हर हर महादेव भन्दै म अर्को राशि लिएर हजुरहरूको माझमा फेरि पुनः उपस्थित हुनेछु। अहिले सबैजनाले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जय शम्भु, जय महादेव भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। अर्को भिडियोमा हजुरहरूसँग म पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।